Okay, good morning students.
Good morning, sir.
Good morning. आज तपाईहरुलाई मैले एउटा कम्प्लेक्स नम्बर अन्तर्गतको प्रश्न ल्याएर आएको छु है। र प्रश्न रहेको छ, एउटा कम्प्लेक्स नम्बर रहेको छ। कम्प्लेक्स नम्बर भनेको हेर्नु त यहाँ I upon 1 plus I भन्ने नम्बर छ। यो आई देख्ने बित्तिकै कम्प्लेक्स नम्बर हो कि तपाईले यति चाहिँ बुझ्नुपर्ने हो। जस्तै 3 प्लस 4 I छ नि, यो पनि कम्प्लेक्स नम्बर हो है। र यो मात्र होइन, I upon 1 plus I fractional फर्ममा पनि हुन सक्छ के। र यो कम्प्लेक्स नम्बरलाई हामीलाई हैन पोलर फर्ममा लगाऊ भनेर क्वेसनले सोधेको छ। Change into polar form. अब पोलर फर्म भनेको के हो त? ल भन्नु त के हो पोलर फर्म भनेको?
R into
Z equal to के हुन्छ?
R cos theta plus I sin
यो आर र थिटाको रूपमा लेख्नु पर्यो अब हैन। र यो फर्ममा लगाउनको लागि सबभन्दा पहिला मैले तपाईलाई हिन्ट के दिएँ भने यो कम्प्लेक्स नम्बरलाई जनरल फर्ममा लेख्ने, सिम्पल फर्ममा, स्ट्यान्डर्ड फर्ममा। त्यो फर्म भनेको के हो त भन्दाखेरि ए प्लस I, ठिक छ। ल सबभन्दा पहिला हामी यो नम्बरलाई केमा चेन्ज गर्छौँ? स्ट्यान्डर्ड फर्ममा। केमा? ए प्लस आइबी। अनि बल्ल केमा लग्छौँ? ल लगाउने कति है, अब हेर्नु अगाडि बढौँ। कसरी लगाउने त यो? हो, कन्जुगेटले मल्टिप्लाई र डिभाइड गरौँ। 1 plus I into 1 minus I upon के हुने भयो? 1 माइनस I. Multiply गर्नु माथि I minus I square, ठिक छ। A plus B A minus B A square minus, ल हेर्दै जाउँ है।
1
I minus
4
I square भनेको फेरि माइनस 1 होइन र, अनि 1 स्क्वायर 1 भइहाल्यो, माइनस फेरि यो I square भनेको फेरि के भयो? माइनस 1। सो यो भयो 1 प्लस I upon 2 भयो के। हेर्नुहोस् है, यो भनेको 1 by 2 plus 1 by 2 I भन्न पाइन्छ कि पाइँदैन? ल, it is the general form A plus IB. कुन फर्ममा गयो त भाइ बहिनीहरू भन्नु त? ए प्लस I. त्यसैले यो फ्र्याक्सनमा छ भने जहिले पनि तपाईहरूले पहिला ए प्लस आइबी फर्ममा रिड्युस गर्नु हो। यो फर्ममा लगिसकेपछि अब यसको कन्जुगेट पनि निकाल्न सकिन्छ, यसको मोडुलस पनि निकाल्न सकिन्छ, यसको के पनि निकाल्न सकिन्छ, पोलर फर्ममा पनि ल्याउन सकिन्छ हैन। तर यही अवस्थामा डाइरेक्टली अलिकति हामीलाई डिफिकल्टी हुन्छ। त्यसैले यो फ्र्याक्सनल फर्मलाई सिम्प्लिफाई गरेर भनौँ, सिम्प्लिफाई गरेर सिम्पल फर्ममा ल्याउनुपर्छ। नाउ ल फेरि मैले प्रश्न सोधेँ, एउटा पोलर फर्ममा ल्याउनु छ। पोलर फर्ममा ल्याउनु भनेको कस्तो फर्ममा ल्याउनु पर्यो ल भन्नु? पोलर फर्ममा ल्याउनु भनेको कस्तो फर्ममा ल्याउनु पर्छ?
R
are into के के चाहियो त? के के चाहियो त ल भन्नु त्यसका लागि? आर र थिटा चाहियो हो। Now we know r equal to what? के हुन्छ r equal to?
Under root
हो। So square root what is a? Look there, 1 by 2 square. B square means what? Okay, it is 1 by 4 plus 1 by 4, 2 by 4.
2 2
Okay, simplify गर्दाखेरि कति हुन्छ हेर्नु त? 1 by 4 plus 1 by 4, 2 by 4 means 1 by root 2.
2
1 by what?
2 2
बुझिन्छ? ल बुझिएन भने फेरि यसलाई अलि सल्भ गरौँ। 1 by 4, 1 by 4, 2 by के भयो?
4
4। यसको रुट छ हैन, यसको रुट छ भनेपछि तपाईँको अब 1 by 2 भनेको यो 1 को 1, 2 बाहिर आउँदैन, रुट 2 नै हुने भयो नि त। क्लियर? ल, also we need theta. Theta पनि चाहियो नि। के चाहियो त?
Theta.
Theta चाहियो। टेन थिटा इक्वल टु के हुन्छ ल भन्नु त? So what is tan theta? Sine cos पनि लगाउने कि टेन मात्रै लगाउने ल भन्नुहोस् त?
10 मात्र लगाउने।
त्यो थाहा छ नि हैन? ल, अनि वाइको भ्याल्यु कति छ भन्नुहोस् त? वाइको value
1 upon 2
x plus iy, y by x कति छ भन्नु त? 1 by 2 divided by 1 by 1.
45।
Theta equal to tan inverse 1.
Is equal to कति डिग्री आउँछ त?
45.
यसलाई टेन 45 लेखेर टेन टेन हटाए पनि उही कुरा त हो नि। यसमा चाहिँ तपाईँले फर्स्ट सेममा पनि पढिसक्नु भएको छ कुरा हो। ल, यहाँसम्म के कन्फ्युज?
No, sir.
सबभन्दा पहिला हामीले दिएको कम्प्लेक्स नम्बरलाई केमा लग्यौँ? स्ट्यान्डर्ड फर्ममा। केमा लग्यौँ? ए प्लस आइबी हो। अनि आर निकाल्यौँ, अनि के निकाल्यौँ? टेन थीटा। ठिक छ नि? अब यहाँ मैले ए र बी लेखेको छु, यहाँ why x लेखेको छु, त्यसैले हामी यहाँ पनि के लेख्न सक्छौँ? बी बाई ए लेख्न सक्छौँ है। कुरो बुझ्नुभयो नि? यहाँनिर हामी के लेख्न सक्छौँ? It is equal to B by A, किनभने अहिले हामीले यसलाई ए प्लस आइबी फर्म भनेको छौँ। एक्स र वाइ भनेपछि यहाँ पनि एक्स why लेख्ने, यहाँ पनि why x लेख्ने भनेको है। कुरो बुझ्नु भएन? त्यसमा के प्रब्लम हुँदैन। Okay, after getting value of r and theta, easily we can write polar form, होइन? Hence required polar form is given by z equal to r into cos theta plus k I sin theta, होइन र? So what is r भन्नु त मलाई एउटा, हेर्नु त, 1 by root 2 cos theta भनेको छ, ल भन्नुहोस्, 45 plus I sin 45 अनुसार it is our required polar form.
1 upon root 2.
यो चाहिँ हाम्रो के हो त? र यसमा के थप कुरा फेरि मैले मेन्सन गर्न चाहन्छु तपाईँहरूलाई। हेर्नुहोस्, यो कार्टेसियन फर्ममा दियो भने केमा ल्याउन सक्छौँ? पोलर। पोलरमा दियो भने फेरि केमा ल्याउन सक्छौँ? किनभने cos 45 को भ्याल्यु हामीलाई थाहा छ कि छैन?
Yes, sir.
1 by root 2। यहाँ पनि कति राख्ने? 1 by root 2। यसलाई सिम्प्लिफाई गर्यो भने यो आउला कि नआउला? सो यो क्वेसन चाहिँ दुई तरिकाले सोध्न सकिन्छ भनेको कि एउटा तरिका भनेको कार्टेसियन फर्ममा दिया हुन्छ एक्स वाइमा, त्यसलाई केमा ल्याउने? पोलर फर्ममा। पोलरमा दिया छ भने भ्याल्यु राखेर, ट्रिग्नोमेट्रिक रेसियो अफ एङ्गल, त्यो भ्याल्यु राखेर हामी केमा ल्याउन सक्छौँ? Cartesian form. त्यसैले कार्टेसियनबाट पोलर, पोलरबाट यो क्वेसन नम्बर नेक्स्ट यस्तो पनि छ यसमा है। कुरा बुझ्नुभयो नि? हस्, thank you, नमस्ते।